Hello everyone, welcome to my mini vlog. अरे क्या, आज चाहिँ म एउटा छोटो सर्टकट मिनी भ्लग ट्राभलिङको बनाइरहेको छु होइन। कस्तो लाग्छ प्रतिक्रिया दिनु। आज चाहिँ काठमाडौँको वेदर खासै राम्रो थिएन जब म बिहान निस्किँदाखेरि नै। अनि त्यस पछाडि यो भ्लगमा चाहिँ पुरै एडभेन्चरवाला भ्लग छ होइन। सबैभन्दा ठुलो कुरा भनेको त काठमाडौँको ट्राफिकबाट बाहिर निक्लिनु नै सबैभन्दा ठुलो एडभेन्चर हो पक्कै पनि। जतिजना काठमाडौँमा बस्नुभएको छ र काठमाडौँबाट बाहिर निक्लिनु भएको छ उहाँहरूलाई पक्कै पनि थाहा होला। अनि पक्कै पनि नेपालको हाइवे जर्नीको सबैभन्दा ब्युटिफुल कुरा भनेको नै यो ग्रिनरी हो होइन। बाटोभरि हरिया डाँडा भयो, साना साना गाउँहरू भए, खेतबारी भयो, टाढासम्म देखिने जङ्गलहरू भए। कहिलेकाहीँ त झ्याल बाहिर हेर्दै बस्दा समय गएको नै थाहा हुँदैन। म्युजिक चलिरहेको थियो, खुला हावा आइरहेको थियो, अनि बाहिरको स्मेल लिटरली मुभी भाइब जस्तो थियो क्या। त्यो पिसफुली फिलिङ एक्सप्लेन गर्नै गाह्रो हुन्छ। रोड कन्डिसन र डस्ट, तर ब्युटीसँगै स्ट्रगल पनि थियो। कतै रोड स्मुथ, कतै अचानक धुलोको अट्याक। कन्स्ट्रक्सन भइरहेको ठाउँमा पुग्दा त पुरै भिजिबिलिटी नै हराउँथ्यो। सामुन्नेको गाडी पनि ब्यारली देखिने। झ्याल खोल्यो भने धुलोभित्र, झ्याल बन्द गर्यो भने गर्मी। नेपालको रोड ट्रिपमा कम्प्रोमाइज त गर्नै पर्छ, तर अनेस्टली यही ऱ्यान्डम मोमेन्टले ट्रिप इन्ट्रेस्टिङ बनाउँछ। लङ रोड ट्रिपमा एउटा पोइन्ट पनि सबैको एनर्जी डाउन हुनसक्छ। सुरुमा फोटो, भिडियो, रिल, पछि सबै साइलेन्ट। बस बाहिर हेर्दै बस्ने मुड आउँछ। कहिलेकाहीँ रोड यति रफ हुन्थ्यो कि बडी आफै स्लो मोसनमा बाउन्स भइरहेको फिल हुन्थ्यो। तर बिचबिचमा आउने ग्रिनरी जुन हुन्छ सिनहरूले फेरि मुड रिफ्रेस गराइदिन्थ्यो। लामो यात्रा भएपछि खाजा पनि त चाहियो है। हाइवेको साइडमा एउटा लोकल होटेलमा रोक्यौँ अनि मैले चाहिँ त्यहाँ केही खाजाहरू पनि खाएँ है। जुन खाजा चाहिँ मन नपर्ने भन्ने कोही पनि हुँदैन। अनि झ्यालबाट बाहिर खोला नदीहरूको भ्यू हेर्नुको मजा त छुट्टै हुन्छ, अनि साथमा धुलो खानको मजा पनि छुट्टै हुन्छ। अनि अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा, रोड ट्रिप मनपर्ने अनि एडभेन्चर पनि मनपर्ने अनि ट्राभल गर्न पनि एडभेन्चर ट्रिप गर्न चाहिँ खुबै सोखिन हुने। अनि गाडीमा चढेपछि गाडी हेर्नै मन नलाग्ने, अनि त्यस पछाडि गाडीमा कुम्भकर्ण जस्तो निदाउने मान्छे पनि पक्कै पनि म नै हो। अरूको त थाहा भएन, तर म चाहिँ पक्कै पनि निदाएको निदाएकै नै आइपुगेको हुन्छ होइन। अनि जुन हुन्छ अब काठमाडौँबाट इटहरीसम्म आउँदाखेरिको म्याक्सिमम् ठाउँहरू त पाहाडहरू हुन्छ, अग्लो अग्लो ठुल्ठुलो पाहाड भयो, अनि खोला भयो, डाँडा काँडा भयो। त्यो सबैको खासमा नेपालको सबैभन्दा ठुलो कुरा भनेको नै एडभेन्चरहरू हुन्छ, जुन चाहिँ ग्रिनरीहरू चाहिँ लास्टै नै देखिन्छ होइन। अनि नेपाल त्यसै स्वर्ग जस्तो ठाउँ बनिएको पनि होइन है। जहाँ जता हेरे पनि हरियाली सुन्दरै सुन्दरता हुन्छ, सुन्दरताले भरिपूर्णको खानी चाहिँ छ होइन। तर पनि अब त्यही हो, अहिलेको मेन समस्या भनेको चाहिँ अब आउने ठाउँमा बाटोहरू जुन बनिन नसकेको कारणले चाहिँ एकदमै गाह्रो चाहिँ हुन्छ। अनि म जस्तो एडभेन्चर लभर चाहिँ को को हुनुहुन्छ पक्कै पनि भन्नु होला। अनि खुब एडभेन्चर के अरे ट्राभल गर्नुपर्ने रे, अनि एडभेन्चरको फाइदा पनि उठाउनु पर्ने रे, अनि बाटोभरि निदाएर कुम्भकर्ण जस्तो हुँदै आउनु पर्ने रे होइन। मेरो चाहिँ त्यस्तै हालत थियो होइन। अनि ठाउँ ठाउँमा चाहिँ बाटो बिग्रेको भएर एकदमै गाह्रो पनि भएको थियो। सो त्यही हो है। यहाँ हेर्नु कस्तो दामी भ्यू देखिरहेको छ होइन, ग्रिनै ग्रिन। यो ठाउँहरू चाहिँ कसलाई थाहा छ भन्नु ल, त्यो कुन ठाउँको होला भनेर चाहिँ। I'm not mention anything है, मैले कुनै पनि ठाउँको नाम चाहिँ मेन्सन गरेको छैन। कतिजनालाई त थाहा होला, कतिजनालाई थाहा नहुन पनि सक्छ है। थाहा नहुनेले पनि कमेन्ट गर्नु होला र थाहा हुनेले पनि भन्नु होला यो कुन ठाउँ हो भनेर चाहिँ। अनि मोस्ट अफ the time होइन, गाडीको अगाडिको सिट अनि झ्यालको सिट होइन चाहिने, अनि भिडियो खिच्नु पनि, भिडियो पनि खिच्नुपर्ने, रिल पनि बनाउनु पर्ने, अनि एडभेन्चरको के भन्छ त्यसलाई फिल पनि गर्नुपर्ने, अनि कुम्भकर्ण जस्तो निदाउनु पनि पर्ने। ओ my God. अनि यो चाहिँ खासमा मन्दिरको ठाउँ हो, अनि ऐनाहरू थियो होइन, जहाँनिर चाहिँ कतिपय ऐनाहरू चाहिँ निकालेर भुइँमा पनि राखेको रहेछ। आफ्टर सो लङै हिँड्यो भन्दा नि हुन्छ। म चाहिँ यताको बाटो चाहिँ है, म चाहिँ बाटो बिग्रिकन चाहिँ एकचोटि या दुईचोटि हिँडेको थिएँ, त्यहाँभन्दा हिँडेको पनि थिइनँ। अनि यस्तो सर्प घुमेको जस्तै छ बाटो पनि होइन। अनि यो बाटो देख्दाखेरि रिङ्गटा नलाग्ने त कुरै हुँदैन, अनि रिङ्गटाभन्दा बढी चक्कर लाग्नु त छँदैछ। अनि त्यो सँगसँगै के भन्छ पेटको आन्द्रा भुँडी पछाडि बटारिने गरी एडभेन्चरको रमाइलो चाहिँ कसकसले लिनुहुन्छ होला त्यो पनि भन्न नबिर्सनु होला। अनि सबैभन्दा एउटा फेभरेट ठाउँ चाहिँ मलाई कहाँ लाग्छ भने जुन सिन्धुलीको अलि माथिको त एउटा भाग छ, जुन ठाउँमा चाहिँ चिसो चिसो भइरहेको हुन्छ नि, हुस्सु लागिरहेको हुन्छ, त्यो ठाउँ चाहिँ मलाई एकदमै दामी लाग्छ क्या। खै किन किन अलिक ग्रिनरी पनि भइरहेको हुन्छ नि त्यो ठाउँमा चाहिँ, पानी पनि परिरहेको हुन्छ क्या। तर आज चाहिँ सरप्राइज होइन, पानी पनि परेको थिएन पहिलो कुरा त। दोस्रो कुरा त्यस्तो धेरै चिसो पनि थिएन क्या, घाम पो लागिरहेको थियो पुरा। तर जे होस् होइन, मैले बिचबिचमा निदाउँदै ओर्दै भए पनि रमाइलो गर्दै आएँ। तर टाउको दुखेर चाहिँ मर्ने गरी नै भएको थियो होइन। अनि यो ठाउँको त्यहाँ सिन्धुलीको ठ्याक्क त्यो माथि चियाबारीको माथि एउटा लामो चाहिँ बाक्लै बस्तीहरूको गाउँ छ नि त, हो त्यो चाहिँ मलाई दामी लाग्छ क्या त्यहाँनिरको। ओभरअल भन्नुपर्दा सिन्धुली मलाई राम्रै लाग्छ क्या, लाइक त्यो ठाउँ होइन कस्तो हरियाली पनि हुन्छ, त्यहाँ त गर्मी पनि हुँदैन क्या, चिसो चिसो हुन्छ नि त। अनि सो तराईतिरको क्षेत्रहरूभन्दा पनि पाहाडतिरको भागहरू एकदमै रमाइलो हुन्छ क्या, एडभेन्चरको लागि मात्रै होइन क्या, बस्नको लागि भयो अनि हरेक कुराहरूको लागि चाहिँ एकदमै राम्रो लाग्छ क्या मलाई त्यतापट्टिको साइडहरू चाहिँ। अनि यो सबै हेरिराख्दाखेरि होइन ट्याक्क बल्ल बल्ल आइपुगेपछि चाहिँ अब खाजा खानु पऱ्यो। म चाहिँ खाजा के खाने चटपटै हेरेको क्या फेरि मस्त तरिकाले। अनि अब चाहिँ लगभग लगभग पाहाडको एरियाहरू चाहिँ सकिन पनि लागेको थियो, किनभने चियाबारीबाट यता लागेपछि चाहिँ लगभग लगभग तराईको ठाउँहरू नै स्टार्ट हुन्छ नि त। That's why होइन, तैपनि बाहिर हाइवे भयो अनि त्यस पछाडि पुलहरूको भयो, एकदमै दामी एडभेन्चर प्लेसहरू छ क्या। खासमा हामी अर्काको कन्ट्री अर्काको देशहरूको मात्रै चर्चा गर्छौँ, तर वास्तवमा हाम्रो देश पनि स्वर्गभन्दा कम त छैन, स्वर्गभन्दा कम होइन, हाम्रो त स्वर्गै हो नि यार। त्यस पछाडि है लगभग लगभग अब चाहिँ पाहाडको भागहरू पनि सकियो। अनि त्यस पछाडि चाहिँ अब तराईको बाटो स्टार्ट भयो। तराईको बाटो स्टार्ट भए पनि अनि जुन यता उदयपुरको साइडहरूको बाटोहरू छ त्यतातिर पनि एकदमै एडभेन्चर टाइपको छ बाटोहरू, मलाई चाहिँ एकदमै दामी लाग्छ होइन। जुन यता गाईघाट हुँदै आउने बाटोहरू छ नि, त्यताको बाटोहरू चाहिँ एकदमै दामी लाग्छ कि मलाई चाहिँ। अनि रोड ट्रिप होइन, अनि रोड ट्रिप हुँदाखेरि तपाईँहरू सबैभन्दा बढी के मिस गर्नुहुन्छ भन्नुहोस् त? म चाहिँ रोड ट्रिपमा होइन सबैभन्दा बढी मिस गर्ने कुरा भनेको चाहिँ अब जङ्गलको बिचमा भइसकेपछि त of course rain is most important, हो कि नै भन्नु त? अनि मलाई चाहिँ रेन एकदमै मनपर्छ। That's why आज चाहिँ सरप्राइजली जब जब हामी गाईघाट आइपुग्न लागेको थियौँ पानी पर्नुभयो, उहाँको आगमन पनि भयो है। पानी चाहिँ खतरा डेन्जर पर्नु भएको थियो, तर इटहरीमा चाहिँ पानी पर्नु भएन रहेछ सरप्राइज। तर तराईको ठाउँहरूमा पानी परेपछि झन् गर्मी पर्छ नि त, त्यही भएर है तराईलाई चाहिँ थिएन है परेको, उता चाहिँ पानी परिरहेको थियो मस्त, तर रमाइलो भएको थियो ओभरअल होइन। देख्न पनि सक्नुहुन्छ भिडियोमा। अनि फाइनली हामी चाहिँ कहाँ आइपुग्यौँ, गाईघाट। यो देखेर पनि थाहा पाइहाल्नु होला चाहिँ गाईको बछेडा चाहिँ देख्न सक्नुहुन्छ। त्यस्तै त्यस्तै गरेर हामी चाहिँ आइपुग्यौँ खाजा खाने ठाउँमा। म चाहिँ विभिन्न खानेकुरा आएँ, त्यस पछाडि त्यहाँबाट सर हामी आयौँ। कहाँ आइपुग्यौँ, चतरा। चतरा त कसलाई कसलाई थाहा छैन होला है, सबैलाई थाहा छ, बरु म कम पुगेँ होला, अरू त धेरैचोटि पुग्नुभयो होला। त्यहाँदेखि हामी हुँदै हुँदै आयौँ कहाँ, काला बन्जराको जङ्गल। आइपुग्न आँट्यौँ हामी तराई। अब रोड ट्रिप पनि सकिन लाग्यो अनि पहाडको प्लेसहरू पनि सकिन लाग्यो। हामी छिरिसक्यौँ काला बन्जराको जङ्गल। जङ्गलै जङ्गल छ, जङ्गलै जङ्गल। जङ्गलको बिचमा मङ्गल गर्नेहरू पनि भेटिन्छ नि है। अनि तर जङ्गलको बिचमा चाहिँ बाख्रा थियो क्या, बाख्रा बाख्रै बाख्रा थियो होइन। एउटा दाइले चाहिँ गोठालो गरिरहनु भएको थिएन, गाडीलाई नै अट्याक हुने गरेर कुदिरहेको थियो क्या बाख्राले। त्यो पनि मस्त अफ the एडभेन्चरै थियो ओभरअल भन्नुपर्दा होइन। एडभेन्चर भन्ने बित्तिकै ग्रिनरी एरिया मात्रै भन्ने होइन नि त, त्यो पनि हुन्छ। अनि गाडीमा हिँड्दाखेरि थकाइ त लाग्छ, तर जति हामी एडभेन्चरहरूको सम्झिन्छौँ भने त्यो ट्राभलिङ मोमेन्टहरू सम्झ्यौँ भने चाहिँ थकाइ पनि सबै मरेर जान्छ, हो कि नै भन्नु त? एन्ड then finally अरूलाई चाहिँ बुक लिएर बोयफ्रेन्ड गर्लफ्रेन्ड कहाँ जान्छ, मलाई चाहिँ सफारीबाट दाइ आउनु भएको थियो। अनि म चाहिँ फाइनली घर पनि आइपुगेँ आफ्टर सो लङ 2 महिना पछाडि। अनि घर आएपछि अब रुम सफा गरेको सकेपछि त्यो त गर्नै पऱ्यो होइन। त्यस पछाडि मैले चाहिँ टक्क टक्क रुम सफा गरेँ ओरेँ अनि मिररमा ध्यान दिएँ। अनि टोटल आउटफिट चेक भन्दै मैले एकछिन नाटक पनि गरेँ होइन। अनि त्यो सक्यो। Thank you for the watching, bye bye, hope you enjoy this mini vlog, guys. Hi, bye bye, see you.